बालेन शाहले लेखे यस्तो कडा स्टाटस जसमा भनिएको छ, तपाईहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ। काठमाडौँको फोहोरको दिगो व्यवस्थापन सम्भव छ भन्ने विषयलाई केन्द्रित गरेर काठमाडौँ महानगरका लोकप्रिय मेयर बालेन्द्र शाह बालेनले लेखेको उक्त स्टाटस अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। आउनुहोस्, बालेन शाहले के लेखेका छन् त्यो स्टाटसमा पुरै सुनौँ र एकपटक फेरि बालेन शाहको तारिफ गरौँ अनि अझै पनि यो देशमा कोही न कोही सपुत बाँकी नै छ भनेर छातीमा हात राख्दै गर्व गरौँ। दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिले बालेन शाहले राख्नुभएको उक्त स्टाटस सुनौँ है त। उक्त स्टाटसमा लेखिएको छ, हामीले चुनाव पहिले काठमाडौँको फोहोर सम्बन्धी धेरै कुराहरू गरेका थियौँ, आफ्ना योजनाहरू सुनाएका थियौँ। निर्वाचित भएपछि त्यही अनुसार हामीले धेरै विकल्पहरू हेऱ्यौँ, धेरै देशको व्यवस्थापन हेऱ्यौँ, पुराना नयाँ प्रविधिहरू हेऱ्यौँ, नेपालमा सयौँ मान्छे र कम्पनीसँग भेट्यौँ। हाम्रो टोली इन्डिया, चीन, जापान लगायत धेरै ठाउँहरूमा पुग्यो, तर हामीले भोगेको जस्तै समस्याबाट पार पाएको इन्डोर हाम्रा लागि उपयुक्त नमुना बन्न सक्ने देख्यौँ। त्यहाँका असफलता नि हेऱ्यौँ, त्यसलाई सुधारेर पाएको सफलता पनि थाहा पायौँ। फोहोरका किसिम होस् या समाजको फोहोर व्यवस्थापनको सोच होस् अथवा विगतमा पाएको फोहोरको समस्या होस्, इन्डोर धेरै कुरामा हाम्रो लागि उपयुक्त नमुना थियो। हामीले इन्डोरको मोडेल नेपालमा स्थापना गर्न त्यहाँका विज्ञहरूसँग विगत एक वर्षदेखि परामर्शदाताको रूपमा निकट भएर काम गरिरहेका छौँ। केही पहिले प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँ उता गएर हामीले पनि यस्तै गर्न सकिने रहेछ भन्नुभएको थियो। अनि काठमाडौँ बाहेक धेरै नगरपालिकाहरू पनि त्यो मोडल हेरेर चित्त बुझेर त्यही मोडलमा काम गर्न खोज्दै हुनुहुन्छ। तर कसरी जम्मा गर्ने, कसरी व्यवस्थापन गर्ने उपयुक्त कार्यविधि र कानुन नै थिएन। हामीले कानुन बनायौँ अनि त्यसको कार्यान्वयनकोतिर लाग्यौँ, तर विभिन्न किसिमका अवरोधहरू सिर्जना गरिदिने काम भइरह्यो। त्यही पनि हामीले केही वडाबाट पाइलट प्रोजेक्ट सुरु गर्यौँ। फोहोरलाई वर्गीकरण गर्ने त्यो वडाहरूमा सफलतापूर्वक काम हुँदैछ भने अर्गानिकलाई मल बनाउने काम पनि हुँदैछ। हामीले सही र दिगो समाधान गर्नको लागि वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ, तर त्यसमा नेप वेस्ट नामको कम्पनीले अवरोध सिर्जना गर्न मुद्दा दर्ता गर्न पुग्यो। त्यो कम्पनीले काठमाडौँको फोहोर व्यवस्थापनमा अवरोध सिर्जना गरिरहेको पहिलो पटक थिएन। राज्यको सबै स्रोत साधन प्रयोग गरेर गैर कानुनी रूपमा अर्बौं कमाउने उक्त कम्पनीको स्वार्थ सधैँ हाबी रह्यो। यतिसम्म कि प्रचण्ड प्रधानमन्त्री हुँदा चीन जाँदा समेत उक्त कम्पनीबारे चर्चा भएको थियो। एकपटक त्यही कम्पनीको सौजन्यमा बसेको बैठकले अघिल्लो बैठकमा उसलाई नदिने निर्णय भए पनि त्यही कम्पनीको सौजन्यमा उपत्यकामा मेयर्स फोरमको बैठक बसेको थियो। मैले त्यसको सार्वजनिक असहमति प्रकट गर्दै 1 नोभेम्बर 2023मा लेखेको थिएँ, 17वटा नगरपालिकाले कुनै प्राइभेट कम्पनीबाट पैसा खाएर बसाएको बैठक बहिष्कार गरेको हो, कसैको अपमान गरेको होइन। नेताजीहरूले त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन। तपाईहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ। उक्त कम्पनी र छिमेकी नगरपालिकाहरूको असहयोगसँगै काठमाडौँको फोहोर व्यवस्थापनले भोगिरहेको अर्को समस्या हो सङ्घीय सरकारको हस्तक्षेप। सङ्घीय सरकारले फोहोरको स्थायी समाधान गर्ने भन्दा फोहोरलाई स्थायी राजनीतिक हतियार बनाउनेमा ध्याउन्नमा असहयोग मात्र गरिरह्यो। हाम्रो अधिकारमाथि पनि केन्द्र सरकारको हस्तक्षेप रह्यो। सङ्घीय सरकार र छिमेकी नगरपालिकाहरूले उक्त कम्पनीलाई नै फोहोरको जिम्मा दिएर काठमाडौँको फोहोरमा एकाधिकार लाद्ने र कहिल्यै दिगो समाधान नहुने बाटोमा लागे पनि हामी त्यसैलाई वैधानिक रूपमा नै तोड्न क्रियाशील छौँ। यसैले हामीले सही र दिगो समाधान गर्नका लागि वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ। त्यसमा नेप वेस्ट मार्फत मुद्दा हालियो, तर सम्मानित अदालतले यो अधिकार काठमाडौँ महानगरमै निहित रहेको भन्ने आदेश दिएपछि काठमाडौँको फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको छ। फोहोरको दिगो व्यवस्थापनमा हामी एक कदम अगाडि बढेका छौँ। अवरोध, हस्तक्षेप र राजनीतिका खराब दाउपेच अझै पनि हुन सक्छन्, तर हामी रोकिने छैनौँ। फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको पुनः जानकारी गराउँदछौँ। यसैले सबै किसिमका दाउपेच छोडेर राजनीतिक पूर्वाग्रह त्यागेर महानगरको काममा सहयोगी बन्न आग्रह गर्दछौँ।
हामी स्पष्ट छौँ, काठमाडौँको फोहोरको दिगो समाधान सम्भव छ। यो काठमाडौँवासीको अधिकारको कुरा हो। हामीले फोहोर थुपारेर वर्षौंदेखि अन्याय गरिरहेको सिसडोल र बन्चरे डाँडा लगायतका स्थानहरूमा पीडितहरूको न्यायको कुरा हो। यो हजारौंको रोजगारी र देशभरको गौरव जोडिएको विषय हो। हामी समस्या समाधानको बाटोमा छौँ। अवरोध अझै आउन सक्छन्, तर यसमा रतिभर पनि सम्झौता नगरी अगाडि बढ्नेछौँ। दर्शकवृन्द, तपाईहरूलाई काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनको कामहरू कस्तो लागिरहेको छ? यो भिडियो हेरिसके पश्चात बालेन शाहका सपोर्टरहरू कति हुनुहुन्छ र कहाँदेखि हुनुहुन्छ? तपाईहरूको जिल्ला तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। धन्यवाद।